दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामीले थाहा पाइसकेका छौँ। अब भने हेर्नुहोस् त यहाँ के भएको छ। बिचरा ती शिक्षकले त सपना पो देखेका रहेछन्, जसमा चाहिँ भुन्टीको अङ्कालोमा बाँधेर उनी रोएको र जब चाहिँ यो अवस्था सबै अवस्थाहरू चाहिँ यता भुन्टीको जेठाजु र जेठानीले देखेपछि जुन तनाव सिर्जना हुन्छ त्यो माहौललाई चाहिँ उनले चाहिँ सपनीमा चाहिँ देखेका छन्, जसमा चाहिँ जब उनी सपनाबाट बिउजेका हुन्छन् तब उनी झसङ्ग हुन्छन् र उनले भन्छन् कि ओहो भुन्टीलाई निकै समस्यामा छ, समस्या परेको छ, भुन्टी निकै समस्यामा छिन्, मैले उनलाई कसरी सहयोग गर्छु भनेर जुन ठाउँमा उनले सपनीमा देखेका थिए त्यही ठाउँमा उनी पुग्छन् र उनी गहभरि आँसु लिएर रोएका हुन्छन् र उनी आफ्नो कोठामा जान्छन् र साथीसँग फेरि त्यही कुराको चाहिँ संवाद चाहिँ गरिरहेका हुन्छन्। साथीहरू, जब चाहिँ हेर्नुहोस् त यता हाम्रो भुन्टीको अवस्था के भएको छ। बिचरा श्रीमान बिरामी हुनुहुन्छ, बिरामी श्रीमानलाई छोडेर जाऊ भनेर यता ससुरा बुवाले त भन्नुभएको थियो, तर एकतर्फीमा आएर के गर्नु साथीहरू, जसमा चाहिँ यता ससुरा बुवाले भन्नुभएको थियो कि यतिका दिनसम्म यस्तो समस्यासम्म गुज्रिरहेकी छिन् मेरी बुहारी, मैले यो शब्दले भन्दाखेरि त उनको मन त निकै नै दुख्ला र उनको भावनामा निकै चोट त पुग्ला, तर उनको शारीरिक रूपमा चाहिँ मानसिक रूपमा त तनाव त एकछिन त होला, तर पनि उनले यस्तो दुःख कष्ट नसहनु, उनको श्रीमानले त उनलाई हेपे हेपे भएन भन्न अस्ति भर्खर आएको जेठानीले पनि उनलाई हेप्न लागिसक्यो भनेर त्यही कारणले आज उनले आफ्नो भुन्टी बुहारीसँग चाहिँ उनले भनेका थिए कि भुन्टी तिमी जाऊ, हामीले हाम्रो छोरालाई जसरी भए पनि स्याहार सुसार गर्छौँ भनेर उनले भनेका थिए। तर आज त्यो बाचा पुरा गरी नगरी अब भने उनी आफ्नो गाउँतर्फ फर्किन लागेका छन् साथीहरू, जसमा चाहिँ अब भने यता भुन्टीको जेठाजु र भुन्टीको ससुरा बुवा भएर कुरा गरिराख्नु भएको हुन्छ। यसै कुरामा चाहिँ छलफल गरिरहेका हुन्छन् र बिचारे भुन्टीको मनमा कस्तो अवस्थामा उनी गुज्रिएकी छिन्, जसमा चाहिँ उनलाई त उनको ससुरा बुवाले प्राणभन्दा नै प्यारो गर्नुहुन्थ्यो, अरू सम्पूर्ण सदस्यले नराम्रो गरे तापनि उनको ससुरा बुवाले भने उनलाई यति धेरै सहानुभूति दिनुभएको थियो, कहिले पनि हाम्रो भुन्टीलाई चाहिँ तुच्छ वचन चाहिँ लाउनु भएको थिएन। तर विडम्बना यस्तो आउँछ कि जब चाहिँ हाम्रो भूपेन्द्र बेडमा थलिएको अवस्थामा उनले चाहिँ त्यसरी चाहिँ भनेका थिए, तर हाम्रो भुन्टीले घर गरेर खानुपर्छ, बरु मेरो श्रीमान सन्चो भइसकेपछि म छोडेरै भए नि जाम्ला, तर श्रीमानको यस्तो अवस्थामा चाहिँ मैले लात हान्नुहुन्न भन्नु उनले फेरि फर्केर आएकी छिन्। जसमा चाहिँ उनको जेठानी दिदीले र नन्द बहिनीले यसको जाने ठाउँ नै कहाँ पो छ र, यो त गरिबीको छोरी, जाने ठाउँ कहीँ नभएर त यो आयो भनेर हेप्नुसम्म हेपेका छन् साथीहरू। तर पनि अब हेर्नुहोस् त यहाँ भूमिकाको कारणले भूमिका पनि एक महिला हुन् र उनको पनि विवाह हुन लागेको छ। उनी विवाह गरेर गएपछि त्यो घरका सदस्यहरू अन्य जनहरूले र आफ्नो श्रीमानले नै उनलाई त्यस्तो व्यवहार गरे भने उनको मनमा के बित्ला र उनको जीवनमा भने के होला त साथीहरू, के साँच्ची न अब भने भूमिकाको जीवनमा जस्तो हाम्रो भुन्टीको जीवनमा उनले हरेक चोटहरू चाहिँ दिएकी छिन्, जस्तो समस्याहरू चाहिँ उनले निम्त्याएकी छिन्, त्यस्तै समस्या उनको जीवनमा आए पनि के साँच्ची न अब भने तिनी त्यस समस्यासँग जुधेर हाम्रो भुन्टी जस्तै साहसी नारी बन्न सक्लिन् त साथीहरू। अब भने हेर्नुहोस् त, जब चाहिँ यता जेठाजु दाइले पनि हाम्रो भुन्टीलाई चाहिँ पैसा दिएका हुन्छन्, जसमा चाहिँ लौ भुन्टी केही खर्च पानी गर भनेर उनलाई केही हजार गनेर दिएका हुन्छन्। तर जुन चाहिँ हजार पैसा गनेर दिँदाखेरि त्यही अवस्थामा जेठानीको नजर जान्छ, के छ तिमीहरूको ससुरा बुहारी र जेठाजुको सम्बन्धमा यस्तो, अहिले तिमीले युट्युबतिर देख्दैनौ कस्तो कस्तो सम्बन्धहरू भइरहेको छ, अनि बुहारी लौ भन्न दिने, तिमीले कहिले मलाई एक सुका पैसा दिएका छौ, मैले त्यत्रो वर्षसम्म विदेशमा बसेर कामहरू गरेको थिएँ, तिमीले त मलाई कहिले पनि यसरी पैसा दिएनौ, हेर त के चक्कर छ भनेर चाहिँ उनले यतिसम्म भनेकी छिन्। जुन यो शब्द सुन्न नसकेर अब पनि हाम्रो भूपेन्द्रको दाइले पनि उनलाई एक थप्पड हानेका छन्, जसमा चाहिँ यदि तिमीले मेरो बुहारीलाई र मेरो भाइलाई राम्रो सम्बन्ध गरेकी भए मैले मेरो बुहारीलाई त्यस्तो गर्ने नै थिएन, मैले त्यसरी पैसा नै दिने थिएन, सबै थोक तिमीले गर्ने थियौ, सबै व्यवहार तिमीले गर्ने भएपछि मलाई त्यस्तो चित्त दुखे मन दुखे केही पनि हुन्थेन, तर तिमीले त के गरेको छौ थाहा, तिमीले कस्तो नजरले हेरेकी छौ हामी जेठाजु र बुहारीलाई, तिमीले त्यस्तो सम्बन्धले हेर्ने नजरले हेर्ने भनेर उनले एक झडप हानेकी छिन्। र यही झडपको न्युमा परेर अब भने ती जेठानी दिदीले भनेको हुन्छ कि म तिमीसँग र तिम्रो घरमा चाहिँ बस्न सक्दिनँ, तिमीले मसँग के बाचा गरेका थियौ, तिमीले त्यो बाचा पुरा गरेका छौ। अनि यता चाहिँ जेठानी दिदीले भनेको हुन्छ नि आफ्नो श्रीमानलाई, र श्रीमानले भन्छन् कि हो मैले भनेको थिएँ मेरो भाइ सन्चो भएपछि मैले उसको ख्याल वास्ता केही गर्ने छैन भनेर, तर आज मेरो भाइ अहिले यो अवस्थासम्म बेडमा थलिएर बसेको छ, यस्तो अवस्थामा भएको भाइलाई मैले कसरी छोडेर जाने र कसरी अंश बन्द गर्ने, हँ तिमीले कस्तो कुरा गरे कि यस्तो नजायज कुरा नजायज सोच चाहिँ हामी बिच केही पनि छैन, तिमीले जस्तो सोचेकी थियौ त्यसको विपरीत केही पनि भएको छैन, यसै कारणले तिमीले हामीमाथि यति धेरै शङ्का र उपशङ्का राख्ने काम चाहिँ नगर भनेर चाहिँ उनले भनेकी छिन्।
साथीहरू, अब भने हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ अब भने यता हाम्रो भुन्टीको ससुरा बा र नन्द बहिनी भने अब भने गाउँतर्फ फर्किन लागेका छन्। जसमा चाहिँ अब भने ठुलो भाउजू पनि त्यो घरबाट निस्केर गएकी छिन्। जसमा चाहिँ त्यही छोराले हेर्नुहोस् त उसको बाल मस्तिष्कमा उसको मनमा के बित्ला, जसमा चाहिँ बाबुआमा सधैँभरि झगडा गरिराख्ने, मम्मीलाई केही कुराको न्युनै नचाहिने, हरेक सानोतिनो कुरामा पनि उसले त्यही कुरालाई ठुलो इस्यु बनाएर झगडा गर्ने, त्यो बच्चाको मनमा के बित्ला त साथीहरू, त्यो बच्चाले के सिक्ला? अनि यस्तै गरी उसलाई तनाव सिर्जना भने उसको बाल मस्तिष्कमा कस्तो असर पुग्ला भनेर उनका आमाले कहिले पनि सोचिन्। जसमा चाहिँ उनले भनेकी छिन् कि त यिनीहरूसँग बस्नु हुँदैन, बस्नु पर्दैन, त मसँगै हिँड भनेर उनले राम्रोसँग सम्झाइ बुझाइ गर्दा पनि त्यो अबोध बालकलाई उनले गलत त्याएर उनले त्यो घरबाट आफू अनि त्यो बच्चालाई पनि लिएर गएकी छिन्। साथीहरू, अब आउने भागमा भने के होला त, के साँच्ची नै अब भने ती भाउजू त्यो घरबाट निस्केर गएपछि के साँच्ची नै अब भने हाम्रो ठुलो दाइको मनमा र उनको सोचमा के बित्ला, के साँच्ची नै अब भने हाम्रो भूपेन्द्रका दाइले अब भने पक्कै पनि हाम्रो भूपेन्द्रसँग फेरि त्यही बुढीको न्युमा सिग्नेचर गरेर फेरि कतै अंशबन्डा त गर्ने होइन? यदि अंशबन्डा गरे अब भने अबको एपिसोड भने कस्तो होला र हाम्रो भूपेन्द्रले जुन चाहिँ स्याहार सुसार पाएका छन् त्यो स्याहार सुसारको वातावरण अब भने कस्तो होला त साथीहरू? के साँच्चै नै यति विधि समस्या सहेर हाम्रो भुन्टी त्यही घरमा बस्नुपर्ने हो या फेरि सरेर दाईको घरमा जानुपर्ने, कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै ती जेठानी दिदीलाई के भन्न चाहन्छु, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।